रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
चर्च अस्तव्यस्त छ। नमस्ते तथा जय मसीह। कार्यक्रम जोनी र साथीहरूमा यहाँहरूलाई स्वागत छ। म जोनी एरिक्सन टाडा हुँ र मसँग एउटा रोचक कथा छ। अनि यो कथा एक असामान्य जोडीसँगै सुरु हुन्छ, जसलाई मैले केही समय अघि मात्रै न्यूपोर्ट बीचको सेन्ट एन्ड्रुज प्रेस्बिटेरियन चर्चमा भेटेको थिएँ। यो एउटा सम्पन्न क्षेत्रमा रहेको चर्च थियो। लगानीकर्ता, सफल व्यवसायी, ठुल्ठुला ढुङ्गा भएका मानिसहरू बस्ने क्षेत्र। जे होस्, मैले भेटेको यो जोडी धेरै सुन्दर थियो। दुवै अग्ला, खैरो कपाल भएका, गोरा रङका थिए। अनि पति, म उनलाई रोजर भनेर बोलाउँछु, उनले निलो रङको लुगा लगाएका थिए र पेसेवार खेलाडी जस्तै देखिन्थे। अनि जब हामीले कुरा गर्न थाल्यौँ, मैले थाहा पाएँ कि रोजर र उनकी श्रीमती सेन्ट एन्ड्रुजको अपाङ्गता सेवा कार्यका अगुवाहरू थिए। म अलि छक्क परेँ। मलाई लाग्यो उनीहरू त्यो क्षेत्रमा सुहाउँदा देखिएनन्। मेरो मतलब थाहा पाउनुभयो, जब मैले यो जोडीलाई सोधेँ कि उनीहरू चर्चमा विशेष आवश्यकता अर्थात् अपाङ्गता विभागको नेतृत्व कसरी गर्न पुगे, उनीहरूले बताएको कथा यो थियो। धेरै वर्ष पहिले मानसिक अपाङ्गता भएको स्यामी नामक एक युवक सेन्ट एन्ड्रुज चर्चमा जान थाल्यो। मलाई लाग्छ उसको परिवार थिएन, ऊ अविवाहित थियो र सुरुमा स्यामी युवाहरूको समूहमा मिल्ने जस्तो देखिन्थ्यो। तथापि केही महिनापछि केही युवाहरूले त्यो केटाको बारेमा गुनासो गर्न थाले। यस्तो लाग्थ्यो कि स्यामीले अनुपयुक्त टिप्पणीहरू गरिरहेको थियो र केटीहरूलाई पनि जिस्काउँथ्यो। ऊ अनुशासन तोड्ने, अलि अनियन्त्रित थियो। अन्त्यमा केही अभिभावकहरूले गुनासो गर्न लागे अनि त्यो कुरा रोजर रहेको एल्डर बोर्डसम्म ल्याइयो। वास्तवमा मानसिक अपाङ्गता भएको त्यो केटालाई अब ऊ चर्च आउन सक्दैन भनी बताउने जिम्मेवारी रोजरलाई दिएको थियो। अर्को हप्ता उसलाई अब चर्च जान अनुमति दिने छैन भनेर बताउन रोजरले मानसिक अपाङ्गता भएको त्यो मानिसलाई भेटे। तर जब वास्तवमा ती शब्दहरू भन्ने समय आयो, रोजरले त्यसो गर्न सकेनन्। उसले स्यामीलाई चर्चबाट टाढा रहन भन्न सकेनन्। उनले यसो भन्न सकेनन्, तिमी यहाँ आउन पाउँदैनौ, यो ठाउँ तिम्रो लागि होइन। त्यसैले रोजरले मलाई भने, जोनी, त्यही बेलादेखि हाम्रो अपाङ्गता सेवा यहाँ सेन्ट एन्ड्रुजमा सुरु भयो। अझ के भने, मलाई थाहा थियो कि यो मबाट सुरु गर्नुपर्छ। त्यसैले महिला र उसका साथीहरूप्रति उपयुक्त व्यवहारको बारेमा दिशानिर्देशहरू दिँदै मानसिक समस्या भएको त्यो युवालाई मैले परामर्श दिएँ। मैले स्यामीलाई बताएँ कि त्यहाँ केही मापदण्डहरू र निश्चित अपेक्षाहरू छन्, एक निश्चित प्रकारको आचरण जुन हामीले ऊबाट अपेक्षा गर्छौँ। यदि उसले निश्चित सामाजिक मापदण्डहरू पालना गरेन भने उसमाथि अनुशासनको कारवाही हुनेछ। यसरी हाम्रो अपाङ्गता सेवाको जन्म भयो। त्यो जवान मानिस पनि सुध्रियो। अब यहाँ रोजरले सिकाएको पाठ छ, जुन उसले एल्डर बोर्डलाई मात्र होइन तर सम्पूर्ण चर्चलाई पनि सिकायो। खास कुरो यहाँ छ, अपाङ्गता सेवा सफा र व्यवस्थित कुरा होइन। यो धेरै हदसम्म परमेश्वरको प्रेम जस्तै हो जुन उहाँले क्रुसमा देखाउनुभयो। क्रुस फोहोर र मैला थियो, त्यो कति पनि सुन्दर थिएन। यो पीडा, लज्जा र ठूलो बलिदानको ठाउँ थियो। रोजरले यो कुरा बुझेका थिए। त्यसैकारण उनले स्यामी कहाँ पुग्ने र उसलाई निको हुन मद्दत गर्ने साहस पाए। साँचो कुरा हो, अपाङ्गता सेवा प्राय चर्चमा असामान्य र कठिन र अप्ठ्यारा परिस्थितिहरू मार्फत सुरु हुन्छ। तर प्रभुलाई धन्यवाद होस् कि रोजरले मत्ती अध्याय 9 सम्झे, जहाँ येशूले भन्नुभएको छ, स्वस्थहरूलाई डाक्टरहरूको आवश्यकता पर्दैन तर बिरामीहरूलाई। हो मित्र, चर्चले त्यसै गर्छ। अपाङ्गताको सन्दर्भमा यसले फोहोर अस्तव्यस्त क्षेत्रमा काम गर्छ अनि यसको लागि परमेश्वरले आफ्नो चर्चलाई धेरै प्रेम गर्नुहुन्छ। त्यसैले रोजरको उदाहरण पछ्याउनुहोस्, फोहोर अस्तव्यस्त क्षेत्रमा काम गर्नुहोस् र आफ्नो चर्चमा अपाङ्गता सेवा सुरु गर्नुहोस्। आज परमेश्वरले तपाईँलाई आशिष दिउन् अनि जोनी र साथीहरू कार्यक्रम सुन्नुभएकोमा धन्यवाद।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।